नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज चाहिँ माघको 22 गते मैले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। यसमा चाहिँ डेली हाम्रो नेप्से सेयर मार्केटमा के के एक्टिभिटिज भयो, कस्तो कस्तो कारोबार भयो भनेर चाहिँ डेटा पब्लिस हुने गर्छ र एउटा यसरी एरिया ग्राफ पनि पब्लिस हुन्छ। यो एरिया ग्राफ हेरेर चाहिँ हामीले नेप्सेको आज डेली के के एक्टिभिटिज भयो भनेर चाहिँ एनालिसिस गर्नेछौँ है। टेक्निकल पर्सपेक्टिभबाट अब चाहिँ सुरु गरौँ भिडियो। आज चाहिँ नेप्से 14.08 पोइन्ट्स भनेको -0.51 लगभग आधा पर्सेन्टले घटेर 2715.91मा गएर बन्द दिएको छ। आज नेप्से घट्दाखेरि चाहिँ 71वटा कम्पनीहरू बढेको छन् भने 165वटा कम्पनीमा चाहिँ गिरावट देखिएको छ। 9वटा चाहिँ अनचेन्ज रहेको छन्। के के 9वटा रहेछन् हेरौँ। FWD, ICFC, LEC, MBL, MHNL, MNBBL, NLG, SPHL, SSHL चाहिँ आजको अनचेन्जमा रहेको छ भने आजको टप गेनर्स हेरौँ। जोशी, एमबिजेसी, न्यादी, युएलबिएसएल, केपिसिएल होइन। जोशी चाहिँ 10% सर्किट हानेको रहेछ, एमबिजेसी 8%ले, न्यादी 8%ले, युएसबिएसएल 8%ले, केपिसिएल 8%ले। आजको टप डाउनबाट हेऱ्यो भने एनआरएन, एनआरआइसी, ऊर्जा, एचआरएल, पिएससिएल रहेको छन् भने टप भल्युम हेरौँ। ऊर्जा, जोशी, पिएचएल, एससिएल, वरुण, एनआरआइसी। आजको टप ट्रान्जेक्सन हेऱ्यो भने ऊर्जा, एचआरएल, आरएफपिएल, जोशी, न्यादी यिनीहरू रहेको छन्। टप लुजर्स आजको हेरौँ। कर्बिएल, जिआइडिबिएल, सिन्धु, सेफ्टिबिएल यिनीहरू चाहिँ आजको टप लुजर्समा रहेको छन्। -10%ले घटेको छन् है। र आजको मार्केटसम्म हेऱ्यो भने 8 अर्बको भल्युम आएको छ है। मार्केट घट्दा चाहिँ यसरी कम भल्युम आउने भनेको चाहिँ एउटा बुलिस र्यालीको लागि चाहिँ एउटा राम्रो कुरा हो, एउटा पोजिटिभ पर्सपेक्टिभ हो है। र आजको टोटल ट्रान्जेक्सन हेऱ्यो भने 90,000 है, राम्रै हो। विगतमा 60देखि 70,000 ट्रान्जेक्सन आएको र 1,00,000 1,10,000 ट्रान्जेक्सन आइरहेकोमा चाहिँ आज बजार घट्दा 90,000 आएको भनेको हामी धेरै जसो किनेर होल्डमै छौँ र बजारको बुलिस र्यालीको लागि चाहिँ यो पोजिटिभ माहौल हो भनेर पनि एउटा कन्क्लुजन डिराइभ गर्न सक्छौँ। आजको टोटल मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने 45 खर्ब छ। यसको मिनिङ भनेको चाहिँ हामी सबैको पोर्टफोलियोको साइज एस्टिमेट गऱ्यो भने यति नै हुन जान्छ भनेर हो। र आजको नेप्सेको गिरावटमा चाहिँ कसो कति कति सहयोग रह्यो भनेर चाहिँ हेरौँ। आज सब इन्डेक्स हेऱ्यो भने ब्याङ्किङ सब इन्डेक्स -0.57ले घटेको छ, नेप्सेकै एभरेजमा छ, त्यस्तो केही ठुलो कुरा भएन। विगत ब्याङ्किङ घटेको घटेको छ, एउटा बियरिस र्यालीमै छ है। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने -2.60 होइन, विगतमा दुई दिनमा चाहिँ डेभलपमेन्ट ब्याङ्कले एउटा जस करेक्सन केही निम्त्याएको छ होइन। आज बजारको लिडर चाहिँ डेभलपमेन्ट ब्याङ्क घटाइमा चाहिँ भनेर एउटा कन्क्लुजन निकाल्न सक्छु। फाइनेन्स सेक्टर 1.70%ले घटेको छ, यो पनि राम्रै घटाइयो होइन। हिजो पनि विगत 1%ले फाइनेन्स घटेको थियो, आज पनि 1% होइन। होटल एन्ड टुरिज्म हेऱ्यो भने लगभग 1.798%ले चाहिँ होटल एन्ड टुरिज्म घटेको छ, राम्रै गिरावट मानिन्छ यसले। आज चाहिँ हाइड्रो केही बढेर हाइड्रोले आज नेप्सेलाई सम्हालेको छ होइन। इन्भेस्टमेन्ट हेऱ्यो भने -0.50 नेप्सेको एभरेजमा छ। लाइफ इन्सुरेन्स हेऱ्यो भने 0.24 होइन, यसकै सामान्य गिरावट छ, यसको त्यस्तो केही योगदान छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ आज राम्रो 1%को गिरावट देखेको छ होइन। आजको लगभग 7वटै म्यानुफ्याक्चरिङ प्रोसेसिङ खसेको छ। माइक्रो फाइनेन्स हेऱ्यो भने नेप्सेको एभरेज छ, म्युचुअल फन्ड हेर्नु परेन, नन लाइफको पनि नेप्सेको एभरेजमा छ। अदर्स इन्डेक्स आज बढेको छ भने ट्रेडिङ इन्डेक्समा पनि नेप्सेकै एभरेजमा गिरावट छ। आजको गिरावट चाहिँ सबै सेक्टरमा एभरेज छ, त्यस्तो कसैको धेरै योगदान छैन। तर पनि आज हाम्रो टप लुजर्समा कर्बिएल, सेफ्डिबिएल, सिन्धुहरू हेऱ्यौँ भनेपछि डेभलपमेन्ट ब्याङ्कको चाहिँ थोरै केही अलिक बढी योगदान छ भनेर चाहिँ त्यसरी कन्क्लुजन डिराइभ गर्न मिल्छ। अब चाहिँ चुकुलको वेबसाइटमा गएर नेप्सेको क्यान्डल स्टिक चार्ट प्याटर्न र डेली मार्केट एनालिसिस गरौँ होइन। सरी, यसलाई यस्तो गरौँ अनि यसमा यसलाई हटाउँ है। यसरी अब नेप्सेलाई क्यान्डल स्टिकले हेऱ्यो भने आजको सामान्य तरिकाको बियरिस क्यान्डल बनेको छ। अप्पर विक फर्म बन्छ, लोवर विक फर्म बन्छ। अप्पर प्राइसमा रिजेक्ट भएको छ, लोवर प्राइसमा रिजेक्ट भएको छ होइन। त्यही भएर चाहिँ अब वृद्धिमा दम त छैन, गिरावटमा पनि छैन, किनभने लोवर प्राइस पनि रिजेक्ट भएको छ भने चाहिँ हाम्रो कन्क्लुजन आउँछ। यसरी यहाँनिर एउटा होरिजेन्टल लाइन खिच्छौँ भने होइन, हामीले यसरी होरिजेन्टल लाइन खिच्यौँ भने केही एउटा राम्रै रेजिस्टेन्स पोइन्टबाट लगभग यहाँनिर होइन, पहिला पहिला ठोकिरहेको पोइन्टबाट चाहिँ रेजिस्टेन्स फेस गरेको छ। यो चाहिँ एउटा नर्मलै कुरा हो होइन। टेक्निकली रेजिस्टेन्स पोइन्टबाट रेजिस्टेन्स खस्नु भनेको चाहिँ फेरि टेक्निकली सपोर्ट पोइन्टबाट चाहिँ सपोर्ट लिनु पनि हो, त्यही भएर डराउनु पर्ने अवस्था केही छैन। प्राइस हाइयर हाईमै छ होइन। यसरी विगतमा नेप्सेले बटम लगाएर W pattern, ascending W pattern form गरेर माथि माथि गएको छ भनेपछि बुलिस र्यालीको लागि हामी सकारात्मक छौँ। सर्ट टर्ममा पनि यसरी बुलिस छ, लङ टर्ममा हेऱ्यो भने पनि यो हाईभन्दा यो हाई माथि छ होइन। हाइयर हाई फर्म गरेर माथि बढिरहेको छ भनेपछि यसरी डाउ थ्योरी फलो गरेको छ र बुलिसले कन्टिन्यू गर्न खोजेको छ भन्ने conclusion should be derived है मार्केटबाट।
अब चाहिँ केही आवरली प्याटर्नमा यसलाई ब्रेकडाउन गरेर हेऱ्यो होइन, आवरली प्याटर्नमा यसरी हेऱ्यो भने विगतमा बलिङ्गर ब्यान्ड लगायो भने अप्पर विकलाई चाहिँ यसरी गुजर्दै माथि गएको थियो, लोवर विक पनि तल जान छोडेर माथि जान खोजेको थियो होइन। यसरी नेप्सेले चाहिँ चेन्ज अफ क्यारेक्टर गरेर पहिला lower low lower high form गरेको थियो, अहिले चाहिँ higher high higher low form गरेर नेप्सेले केही गिरावटलाई निम्तो दिएको छ र केही बढ्न कोसिस गरेको छ होइन। यसरी चाहिँ पहिला पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट उठेको छ र अहिले चाहिँ आज लास्ट आवरमा हेऱ्यो भने केही डोजी टाइपको क्यान्डल बनेको छ। यसले चाहिँ अब नेप्सेमा चाहिँ केही वृद्धिको निम्ता दिन्छ कि भन्ने कन्क्लुजन डिराइभ गर्ने चाहिँ यो चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको मुभिङ एभरेज 20सम्म आएर पनि उठेको भए हामीले चाहिँ यसलाई पोजिटिभ मान्थ्यौँ। पहिला चाहिँ योभन्दा तल गएर ठ्याक्कै सपोर्ट लिएर माथि आएको थियो होइन, अहिले पनि त्यस्तै गरेको छ र आत्तिनुपर्ने अवस्था केही छैन है। यो चाहिँ हाइयर हाईबाट चाहिँ हाइयर लो बनाउनलाई तल झरेको भन्ने चाहिँ अहिलेसम्म एनालिसिस हुन जान्छ। यो एनालिसिस कहिले परिवर्तन हुन्छ भन्दा जब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई कम्प्लिटली ब्रेकडाउन गर्छ ठुलो बियरिस क्यान्डलले र यो जुन इमिडिएट सपोर्ट थियो नि 2633 34को, यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल केही अब सेलिङको धुवा उठ्यो कि भन्ने कन्क्लुजन डिराइभ हुन्छ है। र अब चाहिँ फेरि हामी चुकुरको वेबसाइटमा गएर नेप्सेको एनालिसिसतिर लागौँ। अब चाहिँ केही इन्डिकेटर्स लगाएर नेप्सेको एनालिसिस गरौँ होइन। सबसे फर्स्ट भनेको एकुमुलेसन डिस्ट्रिब्युसन हो। मैले विगतमा पनि भन्दै आइरहेको छु, अहिलेको पोइन्ट भनेको चाहिँ नेप्सेको सबसे धेरै डिस्ट्रिब्युटेड पोइन्ट हो र यहाँबाट चाहिँ किन्नलाई खासै डराउनु पर्दैन होइन। यस्तो टुप्पो टुप्पो एकुमुलेटिभ जोनमा किन्न पो डराउने हो होइन। यहाँ आएर अब नकिनेपछि यहाँ अब बेच्ने कुरा भएन होइन। यहाँ चाहिँ तपाईँले टुप्पोमा किन्ने अनि यहाँ चाहिँ बेच्ने, त्यसरी चाहिँ ट्रेडिङ हुँदैन है। भइमा किनेर यसरी बेसमा किनेर टुप्पोमा बेच्ने बल्ल केही हामीले प्रफिट हुनसक्छ। र डाउ थ्योरी हेऱ्यो भने पनि विगतमा यसरी एसएनडब्ल्यू डब्ल्यू प्याटर्न फर्म गरेर आफ्नो हाइयर हाई माथि सारेर गएर अगाडि बढिरहेको छ। यसले पनि अहिलेसम्म पोजिटिभै सेन्टिमेन्ट छ नेप्सेमा भनेर कन्क्लुड गर्छ होइन। र अहिले चाहिँ हाइयर हाईबाट तल आएको छ भनेपछि यसले केही हाइयर लो बनाउनलाई नै माथि सर्छ भन्ने एनालिसिसहरू जान्छ। यो एनालिसिस कहिले मात्र चेन्ज हुन्छ भने जब आफ्नो जुन जुन पुरानो सपोर्ट छ नि डब्लुको, यसलाई ब्रेकडाउन गर्छ, बल्ल केही बियरिसको धुवा उठेको भनेर चाहिँ हामी एउटा नेगेटिभ सेन्टिमेन्टतिर आउनेछौँ। अहिलेलाई चाहिँ बजारमा सबै कुरा पोजिटिभ नै भएको कुरा मैले तपाईँहरूलाई भनिसकेँ होइन। अब बोलिङ्गर ब्यान्ड्सहरू बजारको one of the most popular indicators. Bollinger ब्यान्डमा तिनवटा ब्यान्ड हुन्छ, upper band, middle band, lower band. Upper ब्यान्डलाई अहिले छोएर माथि गएको छ, राम्रो कुरा हो होइन। बुलिस र्यालीमा यस्तै अप्पर ब्यान्डलाई छोएर अप्पर ब्यान्ड चाहिँ चल्नुपर्ने हुन्छ। पहिलाको क्यान्डल चाहिँ अप्पर ब्यान्डभन्दा केही माथि गएको थियो होइन, अहिले चाहिँ त्यो करेक्ट भएर मार्केटमा अप्पर ब्यान्ड सँगसँगै सँगसँगै लाग्न खोजेको छ है। र यसरी जुन लोवर ब्यान्ड छ, लोवर ब्यान्ड चाहिँ विगतमा चाहिँ डाउन ट्रेन्ड भएर तल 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 जान थालेको थियो, अहिले डाउन ट्रेन्डलाई केही छोडेर माथि माथि लागेको छ। यसले पनि बजारमा केही चेन्ज अफ क्यारेक्टर भएको हो कि भनेर चाहिँ दर्शाउँछ होइन। र मिडल ब्यान्ड हेऱ्यो भने मिडल ब्यान्ड जुन यो मुभिङ एभरेज 20 छ बोलिङ्गर ब्यान्डको, यसमै सपोर्ट लिएर बजार माथि गएको छ भनेपछि र टेक्निकली इम्पोर्टेन्ट पोइन्टबाट सपोर्ट लिएर बजार माथि जान्छ भने त्यस्तै एउटा टेक्निकली इम्पोर्टेन्ट पोइन्टमा रेजिस्टेन्स फेस गर्छ र त्यसले केही बजार लिक्विडिटी लिन तल आउँछ, त्यसपछि फेरि माथि नै जाने हो भन्ने चाहिँ हामीले थ्योरीमा पढ्ने गर्छौँ। र यस्तो यस्तो गिरावट भयो भने चाहिँ तपाईँले केही खरिदकै अवसरले हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। अब सिम्पल हामीले मुभिङ एभरेज इन्डिकेटर्स हेरौँ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने मुभिङ एभरेज 9 डेजभन्दा प्राइस अझै पनि माथि छ र यसले चाहिँ बजारको केही सर्ट टर्ममा पनि ट्रेन्ड पोजिटिभ नै छ होइन। मुभिङ एभरेज 9 डेज भनेको 9 भनेको चाहिँ विगत 9 डेजमा बजारको एभरेज प्राइस कति छ भन्ने कुरा हो र 9 डेजको जुन एभरेज प्राइसलाई क्यालकुलेट गरेर बजारको हेऱ्यो भने त्योभन्दा हामी धेरै नै माथि छौँ र सर्ट टर्ममा पनि बजारमा पोजिटिभ छौँ, अहिले केही डराउनु पर्ने अवस्था छैन भन्ने कुरा डिराइभ हुन्छ होइन। अघि हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डहरू त्यो भनेको मुभिङ एभरेज 20 हो, त्यसले चाहिँ 20 दिनको औसत प्राइस एभरेज प्राइस देखाउने गर्छ होइन। र त्यो भनेको चाहिँ लङ टर्मलाई पनि बजार के पोजिटिभ भएको सङ्केत हो। र हामीले इचिमोकु क्लाउड हेऱ्यौँ, इचिमोकु क्लाउड भनेको त 26 डे र 52 डेजको चाहिँ एनालिसिस हो होइन। यसले चाहिँ बजारमा के लङ टर्ममा पनि हाम्रो बजार पोजिटिभ छ अथवा नेगेटिभ छ भन्ने चाहिँ एनालिसिस देखाउने गर्छ होइन। र यसरी हेऱ्यो भने हामी इचिमोकु क्लाउडलाई ब्रेकआउट गरेर माथि गइसकेको छौँ, ब्रेकआउट गरेर माथि नै सस्टेन छौँ। इचिमोकु क्लाउडसम्म पनि रिटेस्टलाई आउँछ भने हामीले त्यसलाई चाहिँ नेगेटिभ नमानेर पोजिटिभ मान्नुपर्छ र यहाँसम्म पनि आएर एउटा बुलिस क्यान्डल बनाएर प्राइस माथि सस्टेन गर्छ भने हामी स्टिल पोजिटिभ हुन्छौँ बजारको लागि। यहाँसम्म आएको सबै गिरावटलाई चाहिँ हामीले खरिदको अवसर लिन्छौँ। यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल केही हामी नेगेटिभ बजारमा हुन्छौँ भन्ने हाम्रो एनालिसिस रहन जान्छ है। र इचिमोकु क्लाउडबाट चाहिँ यस्तो चाहिँ एनालिसिस हाम्रो। अब हाम्रो हेर्ने नेक्स्ट इन्डिकेटर्स भनेको चाहिँ प्याराबोलिक सार हो। प्याराबोलिक सार हेऱ्यो भने सारबाट चाहिँ के कसो देखिन्छ मार्केटको बारेमा हेरौँ है। प्याराबोलिक सार यसरी लगाएर हेऱ्यो भने प्याराबोलिक सारले सर्ट टर्ममा पनि दुईवटा सिग्नल दिने गर्छ कि एउटा first level of buy signal, एउटा second level of buy signal. First level of buy signal हेऱ्यो भने त्यसलाई भ्यालिड गरेर माथि गइसकेको छ र सेकेन्ड लेभल अफ बाई सिग्नललाई पनि भ्यालिड गरेर माथि गइसकेको छ भनेपछि हामी अहिले डराउनु पर्ने अवस्था केही छैन। जब प्राइसले चाहिँ आफ्नो जुन पुरानो यो लो छ नि, यहाँनिर चाहिँ प्याराबोलिक सारले आफ्नो एउटा लाइन बनाएको छ यो 2630, यसलाई ब्रेकडाउन गऱ्यो भने बल्ल केही सेलिङलाई हेर्नुपर्छ कि भन्ने हाम्रो एनालिसिस रहन्छ होइन। र यहाँ विगतमा हामीले हेऱ्यो भने यो क्यान्डलमा चाहिँ प्राइसले केही एउटा यसलाई के भन्छ ग्याप बनाएर चाहिँ ओपन भएको छ। यो ग्याप फिल गर्न पनि मार्केट आउन सक्छ होइन। यो ग्याप फिल गरेर फेरि एउटा लिक्विडिटी लिएर माथि नै जान सक्छ कि भन्ने हाम्रो एनालिसिस रहन जान्छ है। नेप्सेको अहिलेलाई चाहिँ प्याराबोलिक सारलाई अहिले हटाइदेऊ। अब हामीले हेर्ने नेक्स्ट इन्डिकेटर्स भनेको सुपर ट्रेन्ड हो, one of the most popular indicators. Super trend यसरी हेऱ्यो भने सुपर ट्रेन्ड 10 बाई 2बाट जुन बजारले बाई सिग्नल दिएको थियो त्यो स्टिल भ्यालिड छ। सुपर ट्रेन्ड चाहिँ अहिले साइडमा गएको छ होइन, त्यही भएर मार्केटमा के मोमेन्टम सुस्ताएको छ कि भन्ने देखाउँछ। र सुपर ट्रेन्डबाट जसले हेरेर बाई सिग्नल दिनुभएको थियो उहाँहरूको लागि चाहिँ बजारमा स्टप लस भनेको चाहिँ 2669 हो अथवा 2670 भनौँ। यो 2670सम्म आएर पनि सपोर्ट लिन्छ भने हामीले त्यसलाई नर्मली मान्नुपर्छ। तर त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ सुपर ट्रेन्डबाट चाहिँ केही सेलको लागि धुवा उठ्यो। जसले सुपर ट्रेन्डलाई एउटा प्रपरली फलो गर्नुहुन्छ उहाँहरूले त सेलै गर्नुपर्ने हुन्छ होइन, टेक्निकललाई अन्धो मानेर होइन। टेक्निकल एउटा बाई सिग्नल तपाईँले हेरेर बजारमा यहाँनिर इन्ट्री लिनुभएको थियो भनेपछि यसलाई ब्रेकडाउन गरेपछि केही एक्जिटलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस्तो डिसिप्लिन मेन्टेन गऱ्यो भने बल्ल एउटा प्रफिटेबल ट्रेडर हुन सकिन्छ है साथीहरू। अब त्यो चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो होइन। र सुपर ट्रेन्डलाई चाहिँ अहिले हटाइदियो। एकचोटि सुपर ट्रेन्ड 10 बाई 3 हेरौँ होइन, 3ले के भन्छ भनेर, सरी सुपर ट्रेन्ड 3 भनेको चाहिँ 10 बाई 3 भनेको एउटा के बजारको ल्यागिङ इन्डिकेटर्स हो। यसलाई बाहिर सेल सिग्नल दिने ढिलो दिने गर्छ र ल्यागिङ इन्डिकेटर्सबाट पनि बजारमा एउटा बाई सिग्नल स्टिल भ्यालिड छ भनेपछि यो वृद्धिमा केही दम नै छ भन्ने चाहिँ हाम्रो एनालिसिस रहन जान्छ है। सुपर ट्रेन्ड 10 बाई 3लाई हटाइदियो। अब हामीले अर्को इन्डिकेटर्स हेर्ने भनेको एमए क्रस हो। एमए क्रस भनेको पनि ओभरल्यापिङ इन्डिकेटर्स हो, प्राइस त्यो सँगसँगै चल्छ र यो केही ल्यागिङ इन्डिकेटर्स हो। यसले चाहिँ बजारमा बाहिर सेल सिग्नल चाहिँ ढिलो ढिलो दिने गर्छ होइन। र त्यही भएर यस्तो ल्यागिङ इन्डिकेटर्सले बाई सिग्नल र सेल सिग्नल दिएको छ भनेपछि त्यसलाई चाहिँ हामीले एउटा डिसिप्लिन भएर चाहिँ फलो गर्नुपर्ने हुन्छ। र इएमए क्रस हेऱ्यो भने यसरी यो दिन क्रस दिएको थियो, त्यो डेदेखि चाहिँ बजारमा एउटा पोजिटिभ ट्रेन्ड सुरु छ, त्यसलाई मजाले रेस्पेक्ट गरेर सर्ट टर्ममा पनि पोजिटिभ भइकन माथि माथि बढेको छ र डराउनु पर्ने त्यस्तो केही पनि कुरा छैन भन्ने चाहिँ हाम्रो कन्क्लुजन डिराइभ हुन्छ है एमए क्रसबाट पनि। अब हामीले हेर्ने नेक्स्ट इन्डिकेटर्स भनेको पिभोट्स हो। पिभोट पोइन्ट बजारमा टेक्निकल पोइन्ट्सले रेजिस्टेन्स र सपोर्ट पोइन्टमा चाहिँ एउटा राम्रो रियाक्ट केही गरेको कि नै भन्नलाई। र यसरी हेऱ्यो भने आर टूमा रेजिस्टेन्स फेस गरेर तल झरेको छ, भेरी गुड। र आर वानमै केही सपोर्ट लिएर लोवर बिग फर्म गरेको छ भने चाहिँ बजारले चाहिँ टेक्निकल्स पोइन्टलाई फलो गरिरहेको छ। र तपाईँहरूले चाहिँ नेपाली मार्केटले टेक्निकललाई फलो गर्दैन भन्नुहुन्छ भने चाहिँ मजाले गर्छ होइन। झन् विदेशी मार्केटभन्दा चाहिँ नेपालमा धेरै टेक्निकल फलो हुन्छ, किनभने यहाँ चाहिँ इन्ट्राडे मार्केट छैन है र सर्ट सेलिङको पनि अवसर छैन। सबैले एउटा फाइदा कमाउने भनेको चाहिँ सस्तोमा किनेर महँगोमा बेचेर नै हो होइन, किनेर माथि बेचेरै फाइदा कमाउने हो, कसैले माथि बेचेर तल किनेर फाइदा कमाइन्न। यो चाहिँ सर्ट सेल मार्केट भनिन्छ इन्डिया अथवा विदेशतिर यो चाहिँ प्रचलित छ होइन। र अब हामीले के बजारमा चाहिँ ओसिलेटिङ इन्डिकेटर्सहरू हेरौँ, तिनीहरूको के एनालिसिस छ। र उहाँहरूको मोस्ट पपुलर्स भनेको एमएसिडी हो। एमएसिडी हामीले हेऱ्यो भने यसरी एमएसिडीले आफ्नो जुन विगतमा केही 1 2 3 4 5 6 7 8 9 10 होइन 10-12 दिन पहिला 15-20 दिन पहिला चाहिँ बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ होइन। यहाँ केही बाई सिग्नल इनभ्यालिड गर्न खोजेको थियो, यसरी क्रस ओभर हुन्छ कि भनेर, तर एउटा हुक फर्म गरेर फेरि माथि गएको छ। यस्तो हुक फर्म गरेर माथि गएको बाई सिग्नल चाहिँ एउटा लङ टर्मसम्म भ्यालिड हुन्छ भन्ने हाम्रो एनालिसिस रहन जान्छ र त्यो त्यसरी फलो पनि भएको छ। आजको केही गिरावटपछि चाहिँ एमएसिडीले लाइट बार बनाएको छ होइन, तर पनि बारहरू अहिलेसम्म खुम्चेको छैन। यो नखुम्चिँदासम्म चाहिँ हामी पोजिटिभ हुन्छौँ। र यसरी 1 2 3 4 दिनसम्म यसरी मार्केट घटे पनि फेरि बाई सिग्नल भ्यालिडै गर्दो रहेछ। र अहिले चाहिँ दुइटै जिरो लाइनभन्दा माथि एमएसिडीको लाइन पुगेछौँ भनेपछि केही होल्डमै बस्छौँ होइन। यद्यपि यो ल्यागिङ इन्डिकेटर हो, तर पनि लाइनहरू केही खुम्चेर अब सेल सिग्नल आउनै थाल्यो है भनेपछि बल्ल केही बजारमा हामीले सेलको लागि हेर्नुपर्ने हुन्छ। नभए अहिलेसम्म त हामी स्टिल होल्डमै छौँ, वेट एन्ड वाचमै छौँ होइन। अब हामीले हेर्ने अर्को इन्डिकेटर्स भनेको स्टोचास्टिक आरएसआई हो। स्टोचास्टिक आरएसआई भनेको एमएसिडी र आरएसआईको कम्बिनेसन हो। यसले बजारमा चाहिँ केही अर्ली इन्ट्री एन्ड एक्जिट सिग्नल दिने गर्छ र मैले 42 42 55 मा चाहिँ युज गर्ने गर्छु स्टोचास्टिक आरएसआई। त्यो हेऱ्यो भने विगतमा यहाँनिर एउटा बाई सिग्नल दिएपछि यसलाई भ्यालिड गर्दै माथि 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 बढेको छ। 64को लाइनमा छ भनेको ट्रेन्डिङ लाइनमा छ, अझै डराउनु पर्ने अवस्था केही छैन। बारहरू विगत दुई दिनको सेल आए पनि केही खुम्चेर क्रस ओभर दिने जस्तो अवस्था पनि केही देखाएको छैन। भोलि पनि एउटा केही गिरावट भयो भने यो भ्यालिड हुनेछ होइन। भोलि वृद्धि गऱ्यो भने चाहिँ बाई सिग्नल स्टिल भ्यालिड भएर यसले चाहिँ 80को लाइनलाई क्रस गर्नलाई चाहिँ माथि माथि जान्छ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ। र लिडिङ इन्डिकेटर्सबाट पनि बजारमा अहिले केही सेल सिग्नल आएको छैन भने चाहिँ हामी डराउनु पर्ने अवस्था त्यस्तो केही छैन भन्ने चाहिँ कन्क्लुजन डिराइभ हुन्छ है। स्टोचास्टिक आरएसआईले हटाउँ। र अब हामीले हेर्ने नेक्स्ट इन्डिकेटर्स बजारमा भनेको चाहिँ एमएफआई हो। एमएफआई भनेको चाहिँ मनी फ्लो इन्डेक्स हो। यसले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो भनेर देखाउने गर्छ। यो चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन छ। र मनी फ्लो इन्डेक्स लगाएर हामीले हेऱ्यौँ भने यसरी 55को लाइनमा छ, ट्रेन्डिङ लाइनमा छ भनेपछि अहिले डराउनु पर्ने अवस्था केही छैन, मार्केट ट्रेन्डिङ जोनमा छ भनेर बुझिन्छ। र मनी फ्लो इन्डेक्सले पनि बजारमा डाउ थ्योरी फलो गर्ने गरेको हुन्छ। यसरी higher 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 low गरेर माथि माथि बढिरहेको छ। यो पनि एउटा पोजिटिभ हो। आज केही 60को लाइनमा रेजिस्टेन्स गरेर तल झरेको छ होइन, तर जबसम्म आफ्नो जुन पुरानो लो छ त्यसलाई रेस्पेक्ट गर्छ, त्योभन्दा माथिदेखि अथवा त्यहीँ आएर फेरि डब्लु प्याटर्न फर्म अथवा एसएन डब्लु प्याटर्न फर्म गरेर माथि जान्छ। त्यति बेलासम्म हामी मार्केटमा पोजिटिभ छौँ, होल्डमै छौँ, वेट एन्ड वाचमै छौँ भन्ने चाहिँ हाम्रो कन्क्लुजन एउटा डिराइभ हुन्छ है मार्केटबाट। अब हामीले हेर्ने भनेको आरएसआई हो, बजारको one of the most popular indicators. RSI हेऱ्यो भने आरएसआई चाहिँ अहिले 62को लाइनमा छ, ट्रेन्डिङ जोनमा छ, धेरै राम्रो कुरा हो। यसरी हामीले हेऱ्यौँ भने आरएसआईले यहाँ केही बटम फर्म गरेर हायर हायर लो बनाउँदै चाहिँ मार्केटमा अगाडि बढेको छ। यो पनि राम्रो कुरा हो। 70मा 65मा केही रेजिस्टेन्स गरेको छ र जबसम्म यो लोलाई रेस्पेक्ट गरेर योभन्दा माथिदेखि मार्केट फेरि माथि जान्छ त्यति बेलासम्म चाहिँ हामी बुलिसमै हुन्छ र त्यसपछि हाम्रो टार्गेट भनेको यो 70 ब्रेक गरेर माथि जाने 80 हुन्छ है। र आरएसआईबाट हेऱ्यो भने चाहिँ प्राइसले त यो हाईलाई ब्रेक गरेको छैन, तर आरएसआई चाहिँ अलि राम्रै बुलिस सेन्टिमेन्टमा भएको कारणले चाहिँ यसले चाहिँ यो प्राइसलाई ब्रेक गरिसकेको छ होइन। त्यसले गर्दा चाहिँ बुलिस मोमेन्टम बजारको केही तगडा छ कि भन्ने हाम्रो एनालिसिस रहन जान्छ है। र आरएसआई पनि हटाउँ। हामीले अब हाइकेनेसी लगाएर हेऱ्यौँ होइन, हाइकेनेसीले चाहिँ आजको बजारलाई चाहिँ कसरी लिएको छ भनेर है। मैले पनि केही एउटा नर्मल प्रफिटको रूपमा लिन्छु होइन। 60-70 अङ्कले बढेको मार्केट चाहिँ यतिको गिरावट आउनु चाहिँ कमनै हो होइन। हाइकेनेसीले पनि आजको गिरावटलाई एउटा खरिदको अवसर मानेको छ होइन। रातो केही देखाएको छैन, आज भल्युम के स्लाइटली घटेको देखाएको छ र क्यान्डल चाहिँ आजको बढाइमा चाहिँ जे होस् आज पनि बढाइ नै देखाएको छ होइन हाइकेनेसीले, तर क्यान्डल केही खुम्चेको छ होइन। बढाइमा चाहिँ केही दम कम भएको भन्ने एनालिसिस रहन्छ, तर डराउनु पर्ने अवस्था अझै केही छैन भन्ने चाहिँ सरी यो हाम्रो हाइकेनेसीको चाहिँ कन्क्लुजन एउटा डिराइभ भएको छ है। यसलाई चाहिँ फेरि हामी क्यान्डल्समा गरौँ। अब हामीले गर्ने भनेको चाहिँ केही सेक्टरल एनालिसिस हो है। यस्तो गरेर स्मल भिडियो हो। अब मार्केटमा के सेक्टर एनालिसिस गऱ्यो भने one of the most popular भनेको हाइड्रो पावर इन्डेक्स हो र हाइड्रो पावर इन्डेक्स चाहिँ अहिले आफ्नो अल टाइम हाई ब्रेक गर्ने तर्खरमा छ होइन। त्यही भएर अहिले चाहिँ वेट एन्ड वाच बस्न सक्छु। अल टाइम हाईमा केही रेजिस्टेन्स गरेको छ, डोज क्यान्डल होइन, सेलिङको क्यान्डल के बनाएको छ र छिटै अल टाइम हाई ब्रेक गर्नेछ भन्ने चाहिँ हाम्रो एउटा एनालिसिस रहन्छ है हाइड्रो पावर इन्डेक्समा। र केही इन्डिकेटर्स लगाएर हेरौँ, इन्डिकेटरले के भन्छ, प्राइस चाहिँ पोजिटिभ भन्छ। इन्डिकेटर्स हेऱ्यो भने बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डबाट माथि नै सस्टेन छ मार्केट, लोवर ब्यान्ड पनि माथि माथि गइरहेको छ, हायर ब्यान्डलाई छोएर प्राइस माथि माथि गइरहेको छ भनेपछि एउटा अप ट्रेन्ड छ, त्यो कन्टिन्यू भइरहेको छ, एकदमै पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा स्ट्रङ बुलिस चलिरहेको छ भन्ने एनालिसिस हुन जान्छ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा पनि बजार माथि सस्टेन छ भनेपछि के सर्ट टर्मको लागि पनि बजार धेरै नै पोजिटिभ छ हाइड्रो पावर सेक्टर भनेर हाम्रो एनालिसिस हुन जान्छ होइन। इचिमोकु क्लाउड हेर्छौँ भने क्लाउडभन्दा पनि बजार माथि सस्टेन छ भनेपछि लङ टर्ममा पनि बजार पोजिटिभै छ है, सर्ट टर्ममा मात्र नभएर लङ टर्ममा पनि बजार पोजिटिभ छ भने हाम्रो एनालिसिस हुन जान्छ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको पनि बाइसिग्नल स्टिल भ्यालिड छ, यसलाई इन्भाइट गर्न 3737लाई चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ र बल्ल एउटा के अर्को लेभल अफ बाइसिग्नल मार्केटमा पाइन्छ हाइड्रो पावर इन्डेक्सको लागि भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ है। सुपर ट्रेन्ड 10/3 हेऱ्यो भने 10/3 भनेको ल्यागिङ इन्डिकेटर हो, यसको बाइसिग्नल स्टिल भ्यालिड छ, यसलाई इन्भाइट गर्नको लागि 3655लाई ब्रेकडाउन गर्ने हुनुपर्छ, बल्ल केही एउटा confirmation level of sell signal मार्केटमा पाउँछौँ। अहिले त हामी त्योभन्दा धेरै माथि छौँ, त्यसको कुरा गर्नु पनि आवश्यकता छैन। केही 10/2 लगाएर हेरौँ, 10/2 भनेको एउटा सर्ट टर्म इन्डिकेटर हो, यसबाट पनि बाई सिग्नल स्टिल पोजिटिभ छ है। 15-20 दिन पहिलाको कारोबार दिनमा चाहिँ यसले बजारमा एउटा बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ भन्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। र मेरो यो एनालिसिस चाहिँ सेक्टर वाइज हुने होइन, त तपाईँहरूको जुन स्क्रिप्ट छ है हाइड्रो पावरको, त्यसले पनि सेम यही हाइड्रो पावर सेक्टर जस्तै प्राइसहरू फलो गर्ने गर्छ भने चाहिँ बल्ल यो इन्डिकेटर्सहरूको र मैले चाहिँ एनालिसिस गरेँ फलो हुन्छ होइन। त्यो हाइड्रोको चार्टलाई चाहिँ तपाईँले यो इन्डेक्ससित कम्पेयर गर्नुपर्ने हुन्छ, उस्तै उस्तै छ भने बल्ल तपाईँहरूले चाहिँ अब त्यसमा ट्रेड गर्नु होइन यसै त मिल्दैन होइन। हाइड्रो पावर बढेर राख्दा त्यो चाहिँ घटिरहेको छ भने चाहिँ केही अब सतर्क हुनुपर्छ तपाईँहरू र त्यसकै चार्टमा चाहिँ इन्डिकेटर लगाएर इन्डिकेटरले के के भन्छ त्यो हिसाबले चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ है। र सुपर ट्रेन्ड हटाउँ। अब हामीले हेर्ने अर्को इन्डिकेटर भनेको मुभिङ एभरेज क्रस हो। मुभिङ एभरेज क्रस हेऱ्यो भने बजारको एउटा ल्यागिङ इन्डिकेटर हो। यसबाट पनि बाई सिग्नल भ्यालिड छ भनेपछि बजारमा अहिले हामी केही पोजिटिभ नै हुनुपर्छ, नेगेटिभ हुनुपर्ने अवस्था केही छैन भनेर चाहिँ देखाउँछ है। र पिभोट पोइन्ट हेऱ्यो भने पिभोटको एउटा R2 resistance पोइन्टमा गएर रेजिस्टेन्स फेस गरेको छ, एउटा टेक्निकली इम्पोर्टेन्ट रेजिस्टेन्स पोइन्टमा रेजिस्टेन्स बजारले फेस गरेको छ भनेपछि टेक्निकली फलो गरेको छ भनेर हामीले यसलाई पोजिटिभै मान्नुपर्छ। र सपोर्टको लागि चाहिँ हाम्रो केही R1 point यहाँनिर देखाएको छ होइन, यहाँसम्म आए पनि नर्मली मान्नुपर्छ, तर जहाँसम्म मोमेन्टम हेर्छौँ यहीँबाट डाइरेक्ट ब्रेकआउट गर्छ जस्तो चाहिँ देखिन्छ होइन। यसरी पिभोट्स पोइन्ट हेरौँ। अब हामीले हेर्ने भनेको बजारको केही ओसिलेटिङ इन्डिकेटर हो। ओसिलेटिङ मध्ये सबसे मेन भनेको त एमएफआई हो होइन। एमएफआई हेऱ्यो भने 71को लाइनमा पुगेर यो तल झरेको छ, 50 भन्दा माथि छ भने चाहिँ पोजिटिभै छ। एउटा टेक्निकली इम्पोर्टेन्ट पोइन्टमा रेजिस्टेन्स फेस गरेको छ भने पोजिटिभ हो होइन। पहिला पनि यसरी यहाँनिर 70को लाइनमा रेजिस्टेन्स फेस, सरी 80को लाइनमा रेजिस्टेन्स फेस गरेर तल झरेको थियो र यसरी लगभग 69-70बाटै एउटा सपोर्ट लिएर माथि आएको थियो होइन। अहिले पनि त्यस्तै हुनसक्छ, त्यही भएर अहिले पनि त्यस्तै हुनसक्छ। त्यही भएर चाहिँ स्टिल होल्डमै बस्छौँ, वेट एन्ड वाचमै बस्छौँ है। हाइड्रो सेक्टरमा चाहिँ सबै कुरा पोजिटिभ छ, अल टाइम हाई ब्रेक गर्छ भन्ने चाहिँ हाम्रो एनालिसिस छ होइन। आरएसआई हेऱ्यो भने 68मा छ होइन। 68 भनेको पनि ट्रेन्डिङ जोनै हो र 70बाट कि एमएफआई जस्तो रेजिस्टेन्स फेस गरेको छ, डाउ थ्रीको हिसाबले हायरै बनाएको छ होइन। र आज चाहिँ केही तल जान नखोजेर डोची क्यान्डलले गर्दा साइडवेज गएको जस्तो एउटा साइकोलोजी देखाउँछ होइन आरएसआईले। साइडवेज गएको छ भनेपछि अब यसले फेरि केही ब्रेकआउट गर्नलाई माथिलाई नै हेर्छ भन्ने चाहिँ हाम्रो एनालिसिस हुन जान्छ होइन। आरएसआईबाट पनि सबै कुरा पोजिटिभ छ। र अब हामीले हेर्ने भनेको स्टोचास्टिक आरएसआई हो। यो चाहिँ बजारको लिडिङ इन्डिकेटर छ होइन। यसले चाहिँ एमएसडी भन्दा केही छिटो बजारमा बाई र सेल सिग्नल दिने गर्छ। यसलाई हेरौँ र यो चाहिँ अहिले ओभर बट जोनमा आइसकेको छ, 93मा छ होइन। र हिजो अस्तिको गिरावटले चाहिँ त्यस्तो केही बारहरू खुम्चेको जस्तो देखिन्न। भोलि पनि यो गिरावट कन्टिन्यू केही भयो भने बल्ल सेल सिग्नल दिन्छ अथवा यो सेल सिग्नल क्रस ओभरतिर पनि केही कन्सल्टेसनमा बस्न सक्छ र जब 80को लाइनलाई ब्रेकडाउन दिन्छ तब बल्ल हामीले के सेललाई हेर्नुपर्ने हुन्छ होइन। तर अहिले चाहिँ स्टिल पोजिटिभ छ, बारहरू छोटेको पनि छैनन्, क्रस ओभर पनि दिएको छैनन् भनेपछि अहिले स्टिल चाहिँ एउटा राम्रै स्पेस छ है हाइड्रोमा होल्डमा बस्नको लागि है। अहिले हतारिनु पर्ने अवस्था केही छैन है। र स्टोचास्टिक आरएसआई हेरौँ। अब एमएसिडी हेऱ्यो भने एमएसिडी ल्यागिङ इन्डिकेटर्स अहिले चाहिँ केही त्यस्तो सिग्नल दिएको छैन होला, तर छिटै दिन पनि सक्छ। र एमएसिडी हेऱ्यो भने विगतमा हाइड्रोमा चाहिँ एउटा राम्रै बाई सिग्नल भ्यालिड गर्दै इन्भ्यालिड गर्दै होइन, क्रस ओभर बिस्तारै बिस्तारै धीरे धीरे माथि बढेको छ। अब बार केही खुम्चेको देखिन्छ, आज हिस्टोग्राम केही लाइट बनेको छ, तर यसलाई भ्यालिड गर्नलाई त प्रपर एउटा क्रस ओभर दिएर ब्रेकडाउन दिनै पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले केही सतर्क रहेर एमएसिडी अथवा अरू इन्डिकेटरलाई वाच आउट गर्दै चाहिँ बस्नु पऱ्यो है। र हाइड्रोको एनालिसिस यति थियो होइन। अब कमर्सियल ब्याङ्किङको एनालिसिस गरौँ। कमर्सियल ब्याङ्किङ हेऱ्यो भने चाहिँ केही एउटा आज राम्रो हिजो अस्तिको गिरावट वृद्धिले चाहिँ एउटा ट्रेन्ड रिभर्सल भयो कि कमर्सियल ब्याङ्किङमा फेरि चाहिँ आउँछ कि भन्ने जस्तो देखाएको थियो होइन। तर आजको सेलिङले चाहिँ फेरि यसले चाहिँ लोवर हाई नै बनाएर तल झर्दैछ भन्ने चाहिँ एउटा एनालिसिस पक्का गरिदियो होइन। र कमर्सियल ब्याङ्किङको चाहिँ अहिले चाहिँ अब हामी वेट एन्ड वाचमै होइन अथवा होल्डमै बस्न सक्छौँ भन्ने चाहिँ यसबाट एनालिसिस डिराइभ हुन्छ होइन। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने अप्पर ब्यान्डमा रेजिस्टेन्स गरेको छ। आज चाहिँ लोवर विकले केही स्लाइटली बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लियो होइन, त्यसै चाहिँ केही स्लाइटली पोजिटिभ मान्न सक्छौँ। यसलाई भ्यालिड गर्दै भोलि बजारले हरियो क्यान्डल बनाएर क्लोज गर्न चाहिँ सक्यो, हरियो क्यान्डल बनाएर सस्टेन गर्न सक्यो भने बल्ल हाम्रो केही बाई सिग्नल भ्यालिड हुन्छ बजारमा होइन। नभए चाहिँ हामीले सेललाई नै हेर्नेछौँ भने कन्क्लुजन डिराइभ हुन्छ है। र बोलिङ्गर ब्यान्डलाई हटाउँ। अब हामीले हेर्ने भनेको इचिमोकु क्लाउड हो। क्लाउडभन्दा धेरै तल छौँ भनेको लङ टर्मलाई पनि बजार केही नेगेटिभ छ ब्याङ्किङ सेक्टरमा भन्ने एनालिसिस हुन्छ है। यसबाट प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारको बाई सिग्नल पनि अझै भ्यालिड हुन पाएको छैन भन्ने चाहिँ एनालिसिस हुन जान्छ। र अहिले चाहिँ हामी के वेट एन्ड वाचमै बस्छौँ होइन। सुपर टेन 10/2 हेऱ्यो भने 10/2को बाई सिग्नल चाहिँ यो दिन दिएको रहेछ होइन। तर त्यसको जुन अब आजै फेरि केही रातो क्यान्डलले चाहिँ बाई सिग्नल इन्भ्यालिड हुन लागेको हो कि भनेर चाहिँ देखाउँछ होइन। तर पनि स्टिल हामीले 1340को रेन्जलाई हेर्न सक्छौँ। त्यसलाई ब्रेकडाउन दियो भने हामीले केही स्टप लस हेर्नुपर्ने हुन्छ बजारमा। तर त्यहाँसम्म आएर पनि एउटा doji candle, inverted hammer candle, hammer candle जस्तो सपोर्टिङ क्यान्डल देखायो भने चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ होल्डमा बस्छौँ अथवा केही बाइको लागि हेर्नेछौँ होइन। सुपर टेनको चाहिँ इम्पोर्टेन्ट एउटा टेक्निकल पोइन्टलाई रेस्पेक्ट गरेको छ भनेर चाहिँ ब्याङ्किङमा एउटा केही पोजिटिभ र्याली फेरि सुरु हुन्छ कि भन्ने एनालिसिस लिएर हामी अगाडि बढ्नेछौँ। सुपर टेन 10/3 को सिग्नल भ्यालिड छ। सर्ट टर्ममा के बजार पोजिटिभ छ। 10/3 हेरौँ हामीले, 3 हेऱ्यो भने 3मा चाहिँ रेजिस्टेन्स गरेर केही तल झरेको छ। त्यही भएर लङ टर्ममा चाहिँ बजार पोजिटिभ नभएको कुरा चाहिँ यहाँबाट हामीलाई देखाउँछ होइन मार्केटले। ल सुपर टेन 10/3लाई 10/2मै कन्भर्ट गरौँ, यस्तो गरेर चाहिँ यसलाई हटाउँ। त्यसपछि एमए क्रस हेऱ्यो भने बजारको जुन ल्यागिङ इन्डिकेटर छ यसले अझै बाई सिग्नल दिएको छैन। त्यही भएर केही लङ टर्म अथवा मिड टर्ममा ट्रेड गर्न हेर्ने साथीहरूले चाहिँ अहिले केही मिड वाचमै बस्नु उपयुक्त हुन्छ कि जस्तो देखिन्छ है। र पिभोट्स पोइन्ट हेऱ्यो भने आर वानमा रेजिस्टेन्स गरेर पिभोट्सकै एउटा इम्पोर्टेन्ट पोइन्टमा तल लोवर विक फर्म गरेको छ, त्यो भनेको चाहिँ स्टिल पोजिटिभ नै हो होइन। त्यसलाई भोलि ब्रेकडाउन गरेर चाहिँ पिभोटको पिक पोइन्टलाई ब्रेकडाउन गर्नु भनेको यो 1365लाई ब्रेकडाउन गर्नु हो। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि हामीले के बजारमा नेगेटिभ भएर सेलको लागि हेर्नुपर्छ भन्ने एनालिसिस डिराइभ हुन्छ है। र अब हामीले हेर्ने नेक्स्ट सेक्टर भनेको चाहिँ फाइनेन्स हो। फाइनेन्स हेऱ्यो भने केही लोवर हाई बनाएर फेरि झर्नु खोजेको जस्तो देखिन्छ होइन फाइनेन्समा। त्यही भएर डाउ थ्योरीबाट पनि पोजिटिभ छैन, लोवर र लोवर हाईबाट केही बढेको छ होइन। अब यो घट्दाखेरि यो सपोर्टलाई रेस्पेक्ट गरेर यसको माथिदेखि नै केही डबल प्याटर्न फर्म गर्ने होइन, एसेन्डिङ डबल प्याटर्न फर्म गर्ने जस्तो देखिन्छ भने हामीले बल्ल एउटा बाईको लागि हेर्नेछौँ फाइनेन्सलाई होइन। नै भने चाहिँ अहिले चाहिँ लोवर हाईबाट बढेको छ भनेपछि तल गएर केही लोवर लोबाट लोवर लोलाई नै आफ्नो सपोर्टलाई ब्रेक नै गर्छ भन्ने एनालिसिस हुन जान्छ होइन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा तल छ, त्यही भएर सर्ट टर्ममा पनि बजार नेगेटिभ छ। इचिमोकु क्लाउड्स हेऱ्यो भने क्लाउडभन्दा बजार तल छ भनेपछि लङ टर्ममा पनि बजार केही नेगेटिभै छ। सुपर टेन 10/2 हेऱ्यो भने 10/2को बाई सिग्नल पनि भ्यालिड छैन भनेपछि स्टिल फाइनेन्समा चाहिँ नेगेटिभै छ होइन सिनारियो सर्ट टर्ममा पनि। मुभिङ एभरेज क्रस हेऱ्यो भने क्रसभन्दा बजार केही तल छ र लङ टर्ममा पनि त्यसले बजार केही नेगेटिभ भएको देखाउँछ सेन्टिमेन्ट होइन। र पिभोट्स पोइन्ट हेऱ्यो भने पिभोटभन्दा पनि एस वानभन्दा पनि बजार माथि सस्टेन छ भनेपछि बजारमा केही पोजिटिभ सिनारियो छ होइन। र आजको नेप्सेको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद। के भएको यार?